सपोर्ट त आयुषलाई एकदमै कम छ हैन। हाम्रो चाहिँ राजनीतिक गतमा चाहिँ बच्चाहरू विभाजन गरिदिनु भयो नेपाली दर्शकहरूले।
हरेक हिसाबबाट फाटो ल्याउने ऊ भयो। मैले यो आज मात्रै सार्वजनिक गरे हो।
अब प्रितम प्रितम भनेर चाहिँ अब धेरै कुराहरू आउने, आयुषको पछिसम्म पनि केही कुराहरू आएन। सपोर्ट हुने ठाउँबाट पनि उसको सपोर्टहरू कम भयो हैन।
अहिले आएको नयाँ युट्युब च्यानलहरूबाटै भन्छु म चाहिँ, यो उहाँहरूको एउटा अलिकति कन्सेप्ट सोच्न सक्ने खुबी नभएर हो अथवा के भएर हो, यो चाहिँ म एउटा ऊ भन्दिनँ। यो एउटा उहाँहरूको हेडिङले गर्दाखेरि हामीले वर्षौँदेखिको मेहनत खेर गइरहेछ। यो उहाँहरूले सोच्नुपर्ने हुन्छ। यदि सही पत्रकार हो भने सही पत्रकारिता गर्नुहुन्छ यदि उहाँहरू हो भने जसरी हुन्छ आफ्नो नेपाललाई सपोर्ट पो गर्ने त। जज त्यहाँ त्यत्रो उ गरेर बसेको जस्तो त्यो जजभन्दा कति नै माथि उठेर जजमेन्ट गर्ने उहाँको मलाई चाहिँ लाग्छ उहाँहरूले त्यो अधिकार पनि छैन, सक्नु पनि हुन्न जस्तो लाग्छ। थर एउटा छ, कास्ट नै चेन्ज छ भयो। अब उहाँहरू कतिको पुरे त्यहाँ यार, मेरो कास्ट नै चेन्ज गर्ने कति शक्ति उहाँको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ र आज हामी कुरा गर्न आइपुगेका छौँ केही दिन अघि मात्र सम्पन्न भएको इन्डियनको एकदमै ठुलो रियालिटी सो सारेगामापा लिटल च्याम्पमा थर्ड रनर अप भएर आउनुभएका आयुष केसी, उहाँका प्यारेन्ट अथवा बाबा आमासँग हामी उहाँका केही कुराहरू गर्नेछौँ। सो स्वागत गरौँ आयुष केसीका बाबा आमालाई। हजुर दुवैजनालाई धेरै धेरै स्वागत छ केन्द्रबिन्दु अनलाइन टिभीमा।
धन्यवाद।
धन्यवाद।
केही दिन अघि मात्रै सम्पन्न भएको छ सारेगामापाको लिटल च्याम्प्स, जहाँनिर चाहिँ हजुरहरूको नानी थर्ड रनर अप हुनुभएको छ। सो यसको तपाईँहरू कसरी विश्लेषण गर्नुहुन्छ, आफ्नो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ?
सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूलाई धन्यवाद। अब यो अहिलेको प्लेटफर्म एकदम हाम्रो लागि उत्कृष्ट प्लेटफर्म, बाबुको लागि मात्रै नभएर सम्पूर्ण हाम्रो नेपालीहरूको लागि उत्कृष्ट प्लेटफर्म हो। यो पाउनु नै हाम्रो लागि एकदम ठुलो हो। बाबु त्यसमा गएर पर्फर्मेन्स गर्न पाए, यसको लागि हामी एकदम गौरवान्वित छौँ।
अनि मामु, हजुरलाई चाहिँ आफ्नो छोरा थर्ड रनर अपसम्म हुन्छ अथवा त्योभन्दा अगाडि पछाडि के तपाईँले आशा चाहिँ के राख्नुभएको?
हजुर, आशा त अब जुनै पनि अभिभावकहरूलाई हुन्छ हैन। मलाई मात्रै नभएर हाम्रो नेपाली सबै नेपालीहरूमा, नेपालमा अथवा देश विदेशमा रहनुहुने सम्पूर्णको इच्छा के थियो भने ट्रफिक चाहिँ हाम्रो नेपाली दुई बच्चाहरूले लिएर आओस्, जुन प्रितम र आयुषले ट्रफिक चाहिँ लिएर आओस् है भन्ने मेरो मात्रै इच्छा नभएर सबैको इच्छा थियो हैन। अब इच्छा त मैले बाबुलाई त अब जुन स्टेप चाल्छ बाबुले हैन, मेरो तिनवटा बच्चाहरू छन्, तिनैवटा बच्चा जुन चिजमा हात हाल्छन्, जुन चिज चाहिँ म गर्छु है भनेर उनीहरू अघि बढ्छन्, मैले उनीहरूलाई हौसला चाहिँ फर्स्ट नै हुने दिन्छु। हुनु नहुनु आफ्नो ठाउँमा छ हैन, सुरुवात र हिम्मत त गर्नु पर्यो नि हैन। अनि अब बाबुलाई मैले त्यही नै भन्थेँ, बाबु फर्स्ट नै हुनुपर्छ है, हौसला चाहिँ मैले त्यो दिन्थेँ। भोलि अब सबैजनाको त्यो माहौलमा हैन एउटा कम्पिटिसनमा जान त अब गाह्रो छ हैन। अब जुनै पनि चिज गर्नु पर्दाखेरि चाहिँ म फर्स्ट नै हुन्छु है, म अघि बढ्छु भनेर गयो भने ठुलो चिज हात नपरे पनि सानो चिजमा चाहिँ सफलता पाइन्छ होला है भनेर त्यो स्टेप चाहिँ मैले बाबुलाई गराइराखेको थिएँ, सिकाइराखेको थिएँ, उसलाई हिम्मतहरू दिइराखेको थिएँ। मैले अघि नै पनि कतिवटा मिडियामा चाहिँ मैले भनिसकेँ, बाबु बिरामी थियो गएदेखिको चाहिँ हैन, बाबुले सक्दैन कि भन्ने कहिले पनि मैले त्यो सोच राखिनँ। जुन दिन बाबु बाहिरिन्छ, जुन दिन चाहिँ बाबुको हुँदैन त्यो दिनमा चाहिँ ल भएन है भनेर सोच्ने हो। त्योभन्दा अगाडि चाहिँ बाबु फर्स्ट नै हुन्छ, बाबु अगाडि नै बढ्छ भन्ने चाहिँ मैले हिम्मत र साहसहरू लिइराखेको भएर बिमारीको बावजुद हुँदाहुँदै पनि उसको स्वर बसेको, गला बसेको कारण हुँदाहुँदै पनि बाबु फोर्थ हुन सफल भयो। म धेरै खुसी छु। जुन सपना थियो मेरो हैन, सारेगामापाको स्टेजमा चाहिँ बाबुलाई देख्न पाऊँ, मेरो धेरै वर्ष अगाडिको सपना चाहिँ अहिले पुरा भएको छ। म धेरै खुसी छु।
ओके, तिनवटा बच्चाहरू छ भनेर भन्नुभयो, आयुष सायद कान्छो होला?
हजुर हजुर,
कान्छो हो। ओके, ऊभन्दा अगाडि दाई अथवा दिदी को हुनुहुन्छ त?
मेरो दुईवटा नानी हो, एउटा आयुषा केसी ठुलो छोरी हो र आयुष्मा केसी भन्ने सानो छोरी हो।
दुईजना छोरीमा अरू छोरीहरू चाहिँ तिनजना बच्चा मध्येमा अरू दुईजना बच्चामा चाहिँ सङ्गीतप्रति त्यस्तो मोह त्यस्तो ऊ छ कि छैन?
होइन, हामी सबैमा छ, सबैमा। मेरो घरमा अब जस्तै सासु ससुराहरू हुनु होइसिन्छ, उहाँहरू पनि गाउने नाच्ने होइन। अब हामी अब दुवैजना पनि हामी गाउने नाच्ने एउटा संस्कृति, एउटा सङ्गीतको माहौलै छ। तर एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ हामीहरूको पालामा चाहिँ यो प्लेटफर्म थिएन होइन।
हामीसँग त्यो प्लेटफर्महरू त्यति यो युट्युब, इलेक्ट्रोनिक उहरू भनौँ न सामाजिक सञ्जालहरू थिएन। अब इच्छा त भनिहालेँ नि, अब इच्छा त आयुष जसरी यो ठाउँमा आयो, अब उसको गड ट्यालेन्ट त छँदैछ, गड गिफ्टेड त छँदैछ। अब त्यहाँ त्यसमाथि पनि सपोर्ट नभएको भए अब कति बच्चाहरू हुन्छन् सपोर्ट नपाएर पछाडि परेका, अब त्यो सपोर्ट नभएको भए त अलिकति गाह्रै हुन्थ्यो। उसलाई बुझेर नै हामीले सपोर्ट गऱ्यौँ, किनभने सानोदेखि उसले धेरै खेलौनामाथि को खेलौनाको बिचमा साङ्गीतिक एउटा खेलौना टिप्नु, अर्को के अरे खाना खाँदाखेरि पनि अब म्युजिक नसुनी खाना नखानु, यस्तो चिजहरूले हामीलाई प्रभावित बनाएको थियो। पछि गर्दै गर्दै जाँदाखेरि उसले चाहेको अनुसार अगाडि बढ्दै जाँदाखेरि अब यहीँ हाम्रो 2073मा सुरसाला जुनियर आइडल पनि बन्न सफल भए। त्यसभन्दा पछाडि अब खोजीको क्रममा हाम्रो यही सारेगामापाबाट खबर आइसकेपछि अब यो अमृत छेत्री, यही सुरसाला जुनियर आइडलका प्रोप्राइटर अमृत छेत्री ज्यू मार्फत यो प्लेटफर्ममा पुग्न सफल भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनकि उहाँको भारतमै त्यस्तो गुरुकुल जस्तो साङ्गीतिक फिल्डमा बसेर सिकेर यहाँ आफू पनि गायक हुनुहुन्छ उहाँ। अब त्यो आफै गाएर पनि आफ्नो स्थान राख्न सक्नुहुने उहाँ प्रतिभा आफैले एउटा इन्स्टिच्युट खोलेर आफूलाई बरु ब्याक साइडमा राखेर बच्चाहरूलाई अगाडि बढाउन लाग्नु भएको छ। यो जस्तो then सायदै ले गर्दैन होला जस्तो लाग्छ, किनभने यस्तो गायकहरू अहिले हरेक ठाउँमा सबैलाई भन्न खोजे होइन, अब उहाँहरू आफ्नै अगाडि बढ्ने हरेक कुराहरू पनि गर्न सक्नुहुन्थ्यो उहाँले, तर होइन नेपालमा एउटा रियालिटी यस्तो बच्चाको रियालिटी सो चाहिन्छ, जबकि विदेशहरूमा यस्तो देख्नु भएको छ उहाँले, त्यो देखेर आएर यहाँ यस्तो चाहिन्छ भनेर नै खोलिदिनु भयो। त्यो खोलेको कारणले नै आज आयुष प्रितम लगायत अन्य बच्चाहरूलाई सहयोग पुग्यो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरसाला म्युजिक एकाडेमी र उहाँका प्रोप्राइटर अमृत छेत्री सरलाई पनि।
सुरसाला एकाडेमीका विनर भइसकेपछि मात्र हजुरहरूले सङ्गीत सिकाउन थाल्नु भएको हो कि त्योभन्दा अगाडिदेखिबाट नै हजुर क्लास?
होइन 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 होइन, बाबुको मैले अघि खेलौना टिप्यो, मैले त्यो भने एउटा प्रसङ्ग। बाबु के थियो भने हामीले बाबुको साङ्गीतिक फिल्ड हामीले पहिचान गर्ने एउटा कुनै न कुनै आधार चाहिन्छ। अन्त हरेक अभिभावकले चिन्न जान्नु अति जरुरी छ। अब धेरैवटा खेलौनाहरूमध्ये अब त्यहाँ मैले सानो हुँदाखेरि 1-1.5 वर्ष 2 वर्ष हुँदाखेरि अब धेरै खेलौना मध्येको बिचको एउटा साङ्गीतिक खेलौना भने उसले गिटार टिपेको थियो क्या, त्यो याद आउँछ मलाई। अनि दोस्रो कुरा अब म्युजिक सुन्यो भने खाना खाने, नत्र लडी लडी रुने गर्थ्यो क्या। त्यो उसको त्यो एउटा त्यो पनले पनि हामीलाई तान्यो क्या। अब चाहिँ यो मान्छेलाई यस्तो क्याटेगोरीको मान्छेलाई अब अर्को फिल्डमा लग्यो, अब डक्टर पढाउने, इन्जिनियर पढाउने, अब यतातिर अन्तातिर डोरायो भने यो बाबुको लागि अभिशाप हुन्छ। हामीले जे होस् यो चाहन्छ ऊ चाहन्छ होइन, बाबु कुन फिल्डमा हिँड्न चाहन्छ त्यसैमा हिँडाउने भन्ने हाम्रो दुईजनाको सल्लाह बमोजिम। म त अब ऊ नै हुन्थेँ। विशेष गरी प्लेटफर्म खोज्ने चाहिँ मेरो मिसेसै हो, किनभने उनले बच्चाको साथमा धेरै समय उनी नै रहन्थिन्, बच्चाको हाउभाउदेखि सबै उनलाई बढी थाहा छ मलाई भन्दा। त्यो भएको हुनाले उनले नै अब त्यो कुरा राखिरहेको रहेछन् स्कुलमा। अनि त्यहाँ स्कुल मार्फत अब यहाँ आइपुग्यो, यहाँ मार्फत के अरे सारेगामापा लिटिल च्याम्प्स मुम्बईसम्म पुग्यो। यो त एउटा हरेक चिजको स्टेप हुन्छ, स्टेपमा हरेक चिजहरूले हरेक व्यक्तिहरूले साथ सपोर्ट त गर्नै पर्छ, एक्लैले अगाडि हुने बढ्ने कुरो भएन। अनि त्यही सबैको साथ सपोर्ट, दर्शक, अभिभावक, गुरुजन, हजुरहरू मिडिया मात्रै नभएर सम्पूर्ण देशप्रेमी, सङ्गीतप्रेमी व्यक्तिहरूको सहयोगबाट नै यहाँसम्म पुग्न सफल भयो। सबैलाई मरिमरि धन्यवाद र प्रणाम भन्न चाहन्छु।
हामी देख्छौँ कि कतिपय बाबा आमाहरू चाहिँ आफ्नो छोराले यही बन्नुपर्छ, यही पढ्नुपर्छ भन्नेतिर फोकस गर्न लाग्छन्। अब कोही बच्चा खेलकुदतिर इन्ट्रेस्ट होला, कोही बच्चा सङ्गीततिर इन्ट्रेस्ट होला, र पनि उहाँहरू चाहिँ यो राम्रो होइन, यतातिर भविष्य छैन, तिमीहरू यो गर्नुपर्छ भनेर चाहिँ एउटा उनीहरूको इच्छा हुन्छ नि, डक्टर इन्जिनियर अघि उहाँले भन्नुभयो त्यस्तोतिर लाग्न खोज्नुहुन्छ। तर हजुरले चाहिँ आफ्नो छोराको इच्छा बुझेर सङ्गीततर्फ नै अगाडि बढाउनु भयो। सो त्यस्ता बाबा आमाहरूलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ आफ्नो बच्चालाई आफ्नो इच्छाअनुसार चल्न लगाएर हुन्छ?
हजुर, त्यसको लागि त अब कस्तो छ भने मेन कुरा भनेको चाहिँ अभिभावकले आफ्नो बच्चा कस्तो छ त, कुनप्रति चाहिँ उसको चासो छ, कुनप्रति चाहिँ बच्चाहरूले चाहिँ होइन अघि बढ्न चाहन्छन्, त्यो बुझ्नलाई एकदम जरुरी छ। आमा बाबुको मात्रै इच्छाले हुँदैन। बच्चा एउटा थोक सिक्न जानिरहेको छ, एउटा बाटो हिँड्न चाहिरहेको छ, अर्को बाटो लान्छु भनेर हुँदैन। बच्चाको इच्छा जुन छ त्यसमा अघि बढ्यो भने अवश्य पनि सफलता हासिल हुन्छ भन्न चाहन्छु।
मेन कुरो त्यसमा चाहिँ उनले भनेको उसमा थप्न चाहिँ के चाहेँ भने बच्चा कस्तो छ, मैले यो जानकारी अनुसार बच्चा कस्तो छ, बच्चाले के गरिरहेछ, बच्चा त्यो चिन्नको लागि क्या, बच्चाले एक्लै तपाईँ लुकेर हेर्नुहोस् र उसले के गरिरहेछ, उसले के खेलिरहेछ, कस्तो बिहेभ गरिरहेछ, के भयो भने खुसी हुन्छ, के भेटायो भने ऊ रुन्छ अथवा त्यसलाई के अरे त्यो उसको रियाक्सन कस्तो हुन्छ, त्यो बुझेर त्यसमा त्यसलाई फोकस गरेर तपाईँ के अरे हजुरहरूको सम्पूर्ण अभिभावकहरू अगाडि बढ्नुभयो भने अवश्य पनि बच्चाको पहिचान हुन्छ। पहिचान अनुसार अगाडि बढ्नुभयो भने पक्कै पनि त्यो बच्चा सफल अवश्य हुन्छ। किनभने प्रत्येक व्यक्तिमा, हरेक व्यक्तिमा एउटा न एउटा ट्यालेन्ट लुकेको हुन्छ, त्यो चिन्न चाहिँ सक्नुपर्छ, त्यति हो।
ओके, त्यत्रो 6-7 महिना भारतमा बस्नु पर्दाखेरि अवश्य नै तपाईँ अब घरको आमा भइसकेपछि कति कामहरू छोडेर जानुपर्ने भयो र तपाईँहरूले सक्ने, तपाईँहरूले गर्न जति पनि भ्याउनु भयो त्यो सबै तपाईँहरूले गरेर आयुषलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो र तपाईँहरूले जति योगदान गर्नुभएको छ त्यो अनुसार नेपाली जनताहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले हजुरहरूलाई सहयोग साथ दिएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर, सपोर्ट त आयुषलाई एकदमै कम छ होइन। अब कम कसरी भयो, कसरी देखियो भन्नुहुन्छ भने अब हजुरहरूले पनि हेर्न सक्नुहुन्छ होइन। अब जति मैले प्रितमको डाहा ईर्ष्या गर्न खोजेको होइन होइन। अब नेपालबाट जति पनि बच्चाहरू गए दिल्लीको लागि होइन, सबैको सल्लाह होइन, अब सबैको अभिभावकको आफ्नो इच्छा अनुसारले हामी बच्चाहरू लिएर गयौँ। त्यसमध्ये पनि बस आफ्नो भाग्य अनुसार चाहिँ दुईवटा बच्चाहरू सिलेक्ट भए होइन, नेपालको ठुलो गौरवको कुरा थियो। अनि त्यसमध्ये पनि अब कस्तो भयो भने हाम्रो चाहिँ राजनीतिक गतमा चाहिँ बच्चाहरू विभाजन गरिदिनु भयो नेपाली दर्शकहरूले। यसमा मेरो एकदम दुःख प्रकट छ, दुःख म बिसाउन चाहेँ होइन। अब यो चाहिँ नगरिदिनु भएको भए बच्चाहरू अझ अगाडि बढ्थे, बच्चाहरूलाई अझ साहस हिम्मत पुग्थ्यो होला। हो, जिटिभीमा त जुन बच्चाहरूको अलिकति प्रोमो छोडेर उनीहरूको अलिकति जुन बच्चाहरूको चाहिँ अगाडि बढाउँदाखेरि उहाँहरूलाई अलिकति होइन टिआरपीहरू मिल्थ्यो, त्यसमा उहाँहरूको फोकस त छँदै थियो। त्यसमा पनि नेपाली दर्शकवृन्दहरूले चाहिँ दुइटै बच्चाहरूलाई जोडेर चाहिँ कमेन्टहरू गरिदिने, पोस्टहरू गरिदिने गर्नुभएको भए दुवै बच्चाहरूलाई हौसला मिल्थ्यो। तर आयुष अलिकति नर्भस भयो, किन भन्दाखेरि सपोर्ट कम थियो बाबुलाई होइन। अब प्रितम प्रितम भनेर चाहिँ अब धेरै कुराहरू आउने, आयुषको पछिसम्म पनि केही कुराहरू आएन, सपोर्ट हुने ठाउँबाट पनि उसको सपोर्टहरू कम भयो होइन। त्यो हुँदाहुँदै पनि आयुषले एउटा हिम्मतको साथ होइन मम्मी ममा ट्यालेन्ट छ भने भरे सबैले सपोर्ट गर्नुहुन्छ है भन्ने एउटा हिम्मतको साथ जसरी बाबुलाई मैले अगाडि बढाएँ, जसरी हिम्मत दिएँ र आज बाबु छैटौँमा होइन अब एउटा फाइनलमा जान सफल भयो। त्यसमा पनि फोर्थ हुनु भनेको सानो कुरा होइन। नेपाल इन्डियामा कति भास्ट धेरै म्युजिक जान्नेहरू पनि आउट हुनुभयो, तर बाबुको गलाले साथ नदिँदा नदिँदै पनि एउटा मिठासको एउटा जजहरूको माया जितेर होइन, उनीहरूको एउटा माया ममतामा चाहिँ एउटा जुन एउटा भनौँ न एउटा उहाँहरूले चाहिँ यो बाबुले केही गर्न सक्छ है भनेर उहाँहरूको एउटा प्रतिबद्धता र हिम्मत साहसको एउटा जुन उसले माया ममता पायो र आज फोर्थ हुन सफल भयो। यसमा पनि म धेरै खुसी छु र आउँदो दिनहरूमा पनि म हाम्रो नेपाली दर्शकवृन्दहरू नेपाली मात्रै नभएर जहाँसुकै छरिएर प्रितम आयुष भनेर चिन्नुहुन्छ उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि बाबुहरूलाई दुई मत नगराइदिनु होला होइन। प्रितम पनि मेरो छोरा हो, प्रितम आयुष पनि उहाँहरूको छोरा हो होइन। उहाँहरूलाई एक भएर तपाईँहरूले अगाडि बढाइदिनु भयो भने भोलि ठुलो सफलता हासिल हुन्छ भन्ने मैले देखेको छु होइन। पार्टीगत त आफ्नो ठाउँमा छ, तर सांस्कृतिक महलमा चाहिँ बच्चाहरूलाई पार्टीगत नबनाइदिनु होला। जसरी सुरसला फाउन्डर होइन अब अमृत छेत्री सरले दुवैजनाको पोस्ट गर्नुहुन्थ्यो, दुवैजनालाई हौसला दिनुहुन्थ्यो, यस्तो किसिमले चाहिँ सबैजनाले गरिदिनु भएको भए अझ बच्चाहरू अगाडि बढ्ने थिए होइन, साहस हिम्मत हुने थियो।
यो विषयमा फेरि दर्शकहरूलाई जति पनि हेर्नुहुन्छ उहाँलाई लाग्ला कि उनले भनेको कुरामा म एउटा थप्न चाहेँ, उहाँलाई लाग्ला कि अहिले ऊ अलि अगाडि भयो अनि त्यसपछि अभिभावकहरू यो भन्न खोज्यो भनेर भन्न ठान्नु होला। होइन, मैले योभन्दा अगाडि मैले एउटा आफैले एउटा योजना बनाएको थिएँ। दुईजना बच्चा जब गए उनीहरू यदि भोलि जहाँसुकै पुगुन्, किनभने त्यो दुईजना बच्चा भनेको अहिले भेट भएको होइन, 2000 72 सालदेखि भेट भएको, 2072-73 सालमा आइडल जुनियर आइडल भयो के अरे नेपालको। त्यहाँदेखि भेट भएको के दुईजना बच्चा सँगसँगै थिए। सँगसँगै हुँदा हुँदै मैले एउटा अर्को एउटा के कन्सेप्ट बनाएको थिएँ, मेरो आफ्नो व्यक्तिगत काहीँ सेयर गरेको थिइनँ, मैले हजुरहरूको मिडिया मार्फत सेयर गरेँ। मैले यो दुईजना बच्चा जसरी मह सञ्चार भयो नि, मह सञ्चारको मह अहिलेसम्म छोड्न सफल हुनुभएको थियो, मैले त्यसै गरी यो दुईजना बच्चाको प्रिया के अरे जोडी भनेर एउटा सँगै हिँडाउँ, त्यो प्रिया जोडीलाई जताततै छर्न चाहौँ होइन, देश विदेशमा लैजाउँ भन्ने हिसाबको एउटा कन्सेप्ट बनाएको थिएँ मैले। तर यो कन्सेप्टलाई हरेक हिसाबबाट फाटो ल्याउने ऊ भयो। मैले यो आज मात्रै सार्वजनिक गरेँ हो। प्रियाको अर्थ हुन्छ प्रितम र आयुष। मैले यो हिसाबले सोच बनाएको थिएँ। पछि यो सिद्धिएपछि कुरा गरौँला भन्दा भन्दै यहाँ त कस्तो द्वन्द्व ल्याइदिनु भने अब यो मिडियाकर्मीहरूलाई भन्दिनँ, यो अहिले आएको नयाँ युट्युब च्यानलहरूबाटै भन्छु म चाहिँ, यो उहाँहरूको एउटा अलिकति कन्सेप्ट सोच्न सक्ने खुबी नभएर हो अथवा के भएर हो, यो चाहिँ म एउटा ऊ भन्दिनँ। यो एउटा उहाँहरूको हेडिङले गर्दाखेरि हामीले वर्षौँदेखिको मेहनत खेर गइरहेछ। यो उहाँहरूले सोच्नुपर्ने हुन्छ। किनभने हिजो मैले हेरेँ क्या, हिजो हामी अस्ति एयरपोर्टबाट हिजो आउँदाखेरिको भिडियोहरू मैले अहिले युट्युबमा हेरेँ, के अरे आयुषले हारेको कारण बताइदिए अरे, जबकि त्यहाँभित्र हामीले केही बताएकै छैन, आयुषले हारेकै होइन। जब टप 6मा उहीँ के अरे स्टेजले पनि सारेगामापा च्यानलले सहित टप 6 भनेको विनर हो भनेर भनिसकेको चिजमा यहाँ आएर हारेको भन्नु, चाहे मेरो बच्चालाई होइन अर्को बच्चालाई, यो ल मेरो बच्चालाई टाढा राखेर मेरो बच्चा भनेर भन्नु होला यहाँहरूले, होइन। यो अर्को जस्तै मेनुका पौडेल है 11मा टप 11मा यो हुँदाखेरि टप 11मा आउट भएको थिइन् है। त्यो आउट हुनु कारण यो कमेन्ट नै हो, मिडियाबाट आएको कमेन्टले गर्दाखेरि आउट भएको। जस्तै कमेन्टको विषयमा म भन्न चाहन्छु के अरे यो नेपाल र नेपालले के अरे धुलो चटायो भनेको छ, काहीँ काहीँ भारतलाई जितेरै आउनुपर्छ भनेको छ। अब यस्तो हिसाबको साङ्गीतिक विवाद गरिदिएपछि, साङ्गीतिक विभाजन गरिदिएपछि होइन, साङ्गीतिक विभाजन गरिदिएपछि त के हुन्छ मान्छेको सोचमा भने अलिकति त्यो नकारात्मक असर पर्न जान्छ। उहाँहरू कहाँ बस्नु छ, उहाँहरूले साङ्गीतिक फिल्डको त्यो यो माहौल बनाइदिनु भएको छ, त्यत्रो प्लेटफर्म दिनुभएको छ, तर लास्टमा गएर यो यस्तो यस्तो कमेन्टले गर्दाखेरि यस्तो हेडिङ क्षणिक एउटा आफ्नो युट्युबको भ्युवर बढाउनको लागि एउटा क्षणिक एउटा हेडिङ हालिदिँदाखेरि मान्छेको दसौँ वर्ष बिसौँ वर्षको मेहनत पानीमा गयो। अहिले यो दुईवटा बच्चा हामीले बुझेअनुसार, त्यो भित्र बसेर बुझेअनुसार यो दुईवटा बच्चा यो ऱ्याङ्कमा होइन, चाहे प्रितम अगाडि होस् चाहे आयुष अगाडि होस्, योभन्दा अझ अगाडिको स्टेपमा आउँथे। उहाँ हामी त्यहाँ बस्दाखेरि उहाँहरू मोबाइल सामाजिक सञ्जालमा हेर्नुहुन्छ, हाँस्नुहुन्छ, आयुष र प्रितमको फोटो सरसर सरिया देखिन्छ। यसको अर्थ के भने त्यहाँ कमेन्ट देखेर हाँस्नुहुन्छ क्या, उहाँ हेडिङ देखेर हाँस्नुहुन्छ। यो के अरे मेनुका बहिनीको पनि भएकै यही हो, जुन थालमा खाएको छ त्यही थालमा गएर फोहोर गर्न थालेपछि मान्छेले सहँदैन नि, भोलि पनि त्यो थालमा खानुपर्छ भनेर सोच राखेर बोलिदिनु भयो, त्यो हेडिङ राखिदिनु भयो भए यो परिस्थिति हामीले भोग्नु पर्दैन थियो। र यो चाहिँ अब यसमा चाहिँ हामी एकदमै दुःखी छौँ। अब काहीँ अब नामै बिगारिदिया हुन्छ, काहीँ कास्ट नै बिगारिदिया हुन्छ, होइन। कस्तो टाइपको पत्रकारिता हो रे, कस्तो टाइपको मानसिक ऊ लिएर आएको हुनुहुन्छ उहाँहरू, म चाहिँ बुझ्दिनँ, यो थाहा भएन मलाई। यदि सही पत्रकार हो भने सही पत्रकारिता गर्नुहुन्छ यदि उहाँहरू हो भने जसरी हुन्छ आफ्नो नेपाललाई सपोर्ट पो गर्ने त, अभिभावकसँग बुझ्ने, अनि त्यसपछि त्यो कुरालाई लिएर ए तपाईँहरू अझ हामी बिच विखण्डन छ भने पनि खण्डित गराउनु के अरे नखोज्ने, त्यो चिजहरू समर्थन गर्ने, जोड्न खोज्ने पो हुन्छ त। यहाँ त भएको जोडिया चिज पनि फुटाउन खोज्ने। अब यसले गर्दा एउटा कमेन्टले गर्दाखेरि कहाँबाट कहाँ पुग्छ यहाँले सोच्नुपर्ने कुरा। यो चाहिँ एकदम हामीलाई, मलाई चाहिँ के हामी दुवैजनालाई एकदम खड्किएको र दुखेको चिज। किन मेनुका पौडेल बहिनीको त्यस्तो गायन हुँदाहुँदै 11मा टप 11मा निस्किनु पऱ्यो भनेको कारण अहिले आज हामीलाई थाहा भयो क्या। यहाँ त कति चिजहरू के अरे सारेगामापा भित्र निहित थियो होला होइन, उहाँको क्राइटेरिया थियो होला, त्यो भित्र बसेर काम गर्नुपर्ने थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर कति चिजहरू उहाँहरूको भित्र राखेर पछि एकैचोटि एक्साइटिङ बनाउने पनि सोच थियो होला, तर त्यो सबै त्यसै सेलायो क्या।
उहाँको योजना पनि यो कमेन्ट यस्तो हेडिङहरूले गर्दा सेलायो, यो युट्युबको हेडिङहरूले गर्दा सेलायो यस्तो। र अर्को फेरि पक्षपात गरिदिने विषय, यो अहिले भर्खर उनले भने पक्षपात भनेको कस्तो छुट्याइदिने क्या आफू दाजुभाइ, हाम्रो यो संस्कारै यस्तो छ हो कि अब के हो मलाई म बुझ्न सक्दिनँ। अब छुट्याइदिने, यो जित्यो त्यो जित्यो, ऱ्याङ्किङ कति नै जज, उहाँहरू जज होइन, जज त उहाँ बसिरहनु भएको छ नि 40औँ वर्ष सङ्गीतको फिल्डमा बसेर। त्यहाँ कमेन्ट हेर्नुहोस् न तपाईँहरू, त्यहाँ हजुरहरूले सबैले कमेन्ट हेर्न सक्नुहुन्छ नि। जज त्यहाँ त्यत्रो उ गरेर बसेको जस्तो त्यो जजभन्दा कति नै माथि उठेर जजमेन्ट गर्ने उहाँको मलाई चाहिँ लाग्छ उहाँहरूले त्यो अधिकार पनि छैन, सक्नु पनि हुन्न जस्तो लाग्छ मलाई। म अलिकति आक्रोशमा नै आएको छु क्या, म एकदम प्रेसर पनि भइरहेको छ। म यस्तो चिजहरूले मलाई होइन क्या, यो चिज भनेको मलाई अहिले परेर मात्रै मैले बोलेँ, यो चिज भनेको भोलि आउने पिँढीहरूलाई पनि त यसै गर्नुहुन्छ नि उहाँहरूले। मेनुका बहिनीलाई पऱ्यो त्यो पऱ्यो, त्योभन्दा पहिलाको उहाँहरूलाई पऱ्यो, अब हामीलाई अहिले पऱ्यो, भोलि आउनेलाई पर्छ। अलिकति सोच्न सकिँदैन यार। दुःख लाग्ने कुरो चाहिँ यहाँ मलाई एकदम विडम्बना भन्नु, अब यो हाम्रो के भन्ने, यो चाहिँ एकदमै मलाई खड्कीको विषय हो। जे होस् अब अगाडि आशा छ यहाँहरूले अगाडि यस्तो गरिदिनु हुन्न होला जस्तो लाग्छ। अब नामै अब मेरो थर एउटा छ, कास्ट नै चेन्ज छ भयो। अब उहाँहरू कतिको पुरे त्यहाँ यार, मेरो कास्ट नै चेन्ज गर्ने कति शक्ति उहाँको।
आयुष रिमाल भनेर राखिदिनु भएको छ कि अहिले आएर रिजाल, अब आयुष रिजालै छैन होइन।
रिजाल।
अब त्यो वास्तविक नाम होइन, गर्नुहुन्छ, प्रगति गराइदिनुहुन्छ, माया गर्नुहुन्छ भने त राम्रो चिजले सपोर्ट गर्नुहोस् न। हजुरहरू बिना हामी अधुरो छौँ, हामी बिना अधुरो, हजुरहरू अधुरो हुनुहुन्छ भने राम्रो काम गरेर जानुहोस् न, अगाडि नै बढ्नु छ, भ्युस बढाउनु छ, तपाईँहरूलाई करोडौँ मान्छेको चाहिँ समर्थन चाहिन्छ, राम्रो काम होइन अब ऊ चाहिन्छ भने त राम्रो गर्दै जानुहोस् न, जिरोबाट मान्छे कहाँ पुग्छ नि त होइन।
अन्तिममा जति पनि आयुषलाई त्यहाँसम्म पुग्नका लागि सहयोग गर्ने देशदेखि विदेशका हुन्छ नि दाजुभाइ दिदीबहिनीहरूदेखिबाट लिएर सुरसाला आइडलका, सुरसाला एकाडेमीका सर हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो त राम्रो हिसाबले सोच्दाखेरि त कता कता भक्कानो परेर आउँछ क्या। यो प्लेटफर्म पाउँछु भन्ने त कहीँबाट सोचेकै थिएन। हिजो अब स्टेप बाई स्टेप हुँदै जाँदाखेरि यहाँसम्म पुग्यो। यसको यो यति ठुलो प्लेटफर्म पाउनु सबभन्दा ठुलो पहिला क्या पाउनु ठुलो हो नि त। त्यो प्लेटफर्म पाइसकेपछि न अनि त्यसपछि उहाँहरू दर्शकहरूको माया पायो। अब त्यसको लागि सबभन्दा पहिलो प्लेटफर्म पाउनु भनेको हाम्रो सुरसाला म्युजिक एकाडेमीका परिवार र उहाँका प्रोप्राइटर अमृत छेत्रीज्यूको ठुलो योगदान छ। किनभने उहाँले यहाँ हाम्रो यो दुईजनाको भिडियो पठाउनेदेखि लिएर रातारात खटेर उहाँको आफ्नै एउटा ट्यालेन्ट छ, उहाँ आफै एउटा गायक हुनुहुन्छ, उहाँ आफै पनि एउटा फिल्डमा आनन्दले आफू अगाडि बढ्न सक्नुहुन्थ्यो नि। ए दुनियाँको पछाडि लागेर आवश्यक थिएन नि। उहाँ त्यत्रो म्युजिक एकाडेमीमा होइन गुरुकुलमा बसेर सिकेको मान्छे आफै गर्न सक्नुहुन्थ्यो नि। तर होइन म केही गरौँ। उहाँ पनि मैले अघि पनि भने उहाँ जस्तो इन्डिया जसरी इन्डियामा एउटा बच्चाहरूको लागि अगाडि बढाउने प्लेटफर्म छ, यहाँ पनि एउटा चाहिन्छ भनेर यसरी खोलिदिनु भयो। त्यो खोलिदिएको कारणले पनि आज यो आयुष र प्रितम यो फिल्डमा सफल भयो। अहिले आमा खोज्न जाउँ त कुनै फिल्ड छ? अहिले हजुरहरूले यहाँ हामी इन्टरभ्यू लिन आउनुभएको छ हामीसँग, यो प्लेटफर्म थियो नहुँदो थियो त यहाँ भेट्दै भेट्नुहुन्थ्यो। अब यस्तै अगाडि पनि भेट्नुहुन्छ उहाँकै कारणले। अब यस्तो आवश्यक छ, यो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो कारणले जति पनि यहाँको सिकाइ वातावरण, उहाँको पोलाइट हुनुपर्ने ठाउँहरू, उहाँको त्यो व्यवहारिक हिसाबले म त उहाँलाई बढाइ चढाइ होइन, मेरो हर्टली भनेको। योभन्दा पछाडि जति पनि देश विदेशमा रहेर स्वदेशी विदेशी जति पनि सङ्गीत प्रेमी महानुभावहरू, माया गर्ने महानुभावहरू हुनुहुन्छ, उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि उहाँको माया ले गर्दाखेरि आज बाबुहरू यहाँसम्म पुग्न सफल भए। यसको लागि अगाडिको दिनहरू, अगाडिको पाइलाहरूलाई पनि यसै गरी सफलता प्रदान गरिदिरहन सहयोग गरिदिनु होला, माया गरिदिरहनु होला। यहाँलाई मुरी मुरी धन्यवाद र शिर निहुराई नमन गर्न चाहन्छु।
र मामुको तर्फबाट कसलाई श्रेय दिन चाहनुहुन्छ, कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
हजुर धन्यवाद त म सम्पूर्ण आयुष केसी भनेर चिन्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी चाहिँ आफ्नो बाबुको, आफ्नो बच्चाहरूको प्रतिभा भएर मात्रै हुँदैन, त्यो प्रतिभालाई देखाउने ठाउँहरू पनि हुनुपर्छ होइन। आयुष प्रितम जस्ता धेरै नेपाली बच्चाहरू हुनुहुन्छ, हामी युट्युबमा देख्छौँ होइन। अब ती बच्चाहरूले पनि ठाउँ पाए भने आयुष प्रितमभन्दा पनि अझ धेरै अगाडि बढ्न सक्छन् होइन। र विशेष गरी चाहिँ म सुरसला परिवारलाई नै धन्यवाद दिन चाहन्छु। जुन सपना थियो अमृत सरको, अब मेरो होइन, उहाँले सुरसला आउनुभन्दा पनि धेरै वर्ष भनौँ न, जुन म आएँ त्यतिखेरदेखि नै उहाँले भन्नुहुन्थ्यो, म्याम अब सारेगममा चाहिँ बच्चाहरू पठाउनुपर्छ है, अलिकति तयारी गर्नुहोला घरमा पनि भनेको कारणले मैले आयुषलाई घरमा टिचर राखेर पनि होइन, अब आफै खटिएर पनि आफ्नो कामधामहरू सबै छोडेर बाबुमा अब सुरसला ल्याएदेखिको चाहिँ मैले आफ्नो सबै थोक छोडेर बाबुलाई जुन प्रोसेस गरेको थिएँ र जुन उहाँको एउटा शब्द सुनेको थिएँ, बाबुलाई जुन ठाउँमा पुर्याउने एउटा योगदान थियो मेरो, त्यो अहिले पुरा भएको छ। र सबैजना आयुष केसी, प्रितम आचार्य भनेर चिन्न हुने देश विदेशमा जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। र एउटा कुरा यही भन्न चाहन्छु, अन्त्यसम्म दुईटा बाबुहरूलाई द्वन्द्व नगरिदिनु होला, नछुट्याइदिनु होला। आयुषको आफ्नो क्वालिटी छ, प्रितमको आफ्नो क्वालिटी छ, यिनीहरू दुई दाजुभाइ भएर होइन विश्वभरि चाहिँ एउटा सांस्कृतिक माहौल नेपालीको एउटा होइन यस्तो चाहिँ नेपालको पहिचान चाहिँ बाबुहरूले गर्न सकुन्, नेपाललाई चिनाउन सकुन्।
नेपालको पहिचान।
दुवै बाबुहरूलाई चाहिँ मेरो हार्दिक शुभकामना सफलताको होइन, अझ अघि बढ्ने बाटाहरू अझ धेरै छन्, अझ सँगै हिँड्नु बाटोहरू धेरै छन् भनेर अब सबैजनालाई चाहिँ चिन्न हुने महानुभावहरूमा चाहिँ हार्दिक नमन गर्दै फेरि पनि आउने बाटोहरूमा चाहिँ सहयोग, हेल्प, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो छोटो मिठो कुराकानीमा जोडिदिनु भएकोमा।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँदेखि आएर यहाँसम्म आएर आफ्नो केही कुराहरू राख्न पाउने अवसर दिनुभयो। अब किनभने कति कुराहरू तिता मिठा मिठा भयो होला नि यो बिचमा होइन, यसको लागि केही गल्ती भएछ भने माफ माग्न चाहन्छु। किनभने यस्तो कुराहरू होइन, भित्र बिजेको कुराहरू निस्केका हुन्, तर कसैलाई झुकिएर कसैलाई व्यक्तिगत हिसाबले पर्नु गएछ भने त्यसको लागि क्षमा प्रार्थी छु। तर भन्न खोजेको कुरा चाहिँ इङ्गित गराइदिनु होला, किनभने भित्री आत्मामा आफूलाई परेको चिज बोलिएको हो, यसमा गलत अर्थ नलागोस्। त्यो भएको हुनाले भोलिका दिनहरूमा मैले चाहिँ भन्न खोजेको पोजिटिभ सपोर्ट गरिदिनु होला र एकले अर्कालाई नछुट्याइदिनु होला, किनभने मिडिया भने एउटा शक्तिशाली क्षेत्र हो। मिडिया यस्तो शक्ति हो जसले गर्दा देशको अर्थतन्त्र हरेक चिज उथलपुथल हुनसक्छ। त्यसलाई आफ्नो स्तरमा कायम राख्नको लागि यो मिडियाभित्र पसेको धमिराहरूलाई चाहिँ हजुरहरूले आफैले पनि छान्नुपर्छ कि जस्तो लाग्छ। यो भन्दै म अहिले बिदा माग्न चाहन्छु। धन्यवाद।
Thank you so much.